स्टार्ट।
हाम्रो देशमा धेरै प्रकारका र धेरै खालका चाडपर्वहरू मनाइन्छन्। अब धेरै जसो अब धार्मिक पनि छन्, सांस्कृतिक पनि छ र त्यतिमध्ये अहिले यहाँ चाहिँ तिहारको बारेमा अभिनय गर्न आइराख्नु भएको छ। रेड हाउसबाट रोजन र ब्लू हाउसबाट आशा र येल्लो हाउसबाट सुमन र ग्रिन हाउसबाट दिपेन्द्र र येल्लो हाउसबाट सरिता र ग्रिन हाउसबाट सुनिता र उनीहरूले तिहारको बारेमा अभिनय गर्न गइराख्नु भएको छ। ल, धन्यवाद।
सबै रङ पालो पालोसम्म माथिसम्म पुर्याइदेऊ। त्यही डबल बनाएर नि त्यही रङ फेरि डबल डबल गर्दैन, बिच बिचमा दोहोऱ्याएर निधारभरि बनाइदेऊ यहाँ माथिसम्म। हो, बिचमा टिकटिक गरिदेऊ अब। हो, त्यसरी कस्तो राम्रो देखियो अहिले। नजोडिकन बिचमा ग्याप राख न, बिच बिचमा रातो देखाउने गरेर। ल भयो, उसलाई भयो। अब यता रोजनलाई त्यसरी बिच बिचमा ग्याप गर्दै राख्दै आएर राम्रो देख्छ, पालो पालो गरेर। ल अब के गर्ने? माला लगाइदिने होइन? माला लगाइदियो त पास गरेर एकवटा फुल राखिदेऊ ल। तिनैजनाले एकवटा माला लगाइदेऊ। यो माला अलि छोटो बनाऊ त। ल कस्तो राम्रो कागजको माला पनि राम्रो देखिया त। ल तिहार पर्व समाप्त भयो त। खानेकुरा नैवेद्य दिनु पऱ्यो नि, मिष्टान्न चिजहरू।
नहाँसिकन लिया।
मिस दिदीहरू आउँदै आएन।
ल मिठा मिठा परिकार खानु पर्यो नि त। अब दाजुभाइले नि दिदीबहिनीलाई टिका लगाइदिनु परेन?
होइन होइन,
गोडामा ढोग्ने होइन, दाजुभाइले टिका लगाएर तिमीहरूलाई ढोग्ने।
दाजुभाइले पो त उसको दिदीहरूको खुट्टा ढोग्ने दिदीहरू छिटो आउनुहोस्।
त्यो एकपल्ट मार्कर देऊ अनि मार्करले टिका लगाइदेऊ न। त्यो टिका दाजुभाइको हातमा देऊ त, तिमीहरूलाई टिका लगाइदिन्छ।
रोजनहरूले चाहिँ खुट्टा ढोग्ने हो क्या दिदीहरू।
यस्तो यस्तो गरी हुन्छ हातले, खुट्टा ढोग्नु पर्ने।
यस्तो यस्तो गर्ने के नि
ल लाऊ टिका लाऊ, तिमीहरू दिदी बहिनीले पनि टिका लाउनु पर्छ नि त दाजु बहिनी हातबाट। ल यहाँ आऊ न, यहाँ उभियो न, उनीहरू टिका लगाइदिन्छ नि। विपिन लास्टमा उठेर, विपिन लास्टमा उठेर यसरी हाम्रो तिहार पर्वको अभिनय यहीँ सकिन्छ भन्ने। ल उठ।
यसरी हाम्रो तिहार पर्व यसरी नै समाप्त हुन्छ।